नमस्कार, म हुँ सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँले विभिन्न किसिमका कथा, कविता, गजल एवं मोटिभेसनल भिडियोहरू र बेला मौका केही अन्तर्वार्ता पनि हेर्दै आइरहनु भएको छ। र आज म धेरै समय पछाडि भिडियो लिएर उपस्थित भएको छु। यदि यो च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियोलाई लाइक गर्नुहुन अनुरोध गर्न चाहन्छु। आज मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ म के गरौँ। मानवता हराएको मेरो देश कहाँ गएर स्वाभिमान खोजौँ। मानवता हराएको मेरो देश कहाँ गएर स्वाभिमान खोजौँ। संयमता गुमेको मेरो समाज कहाँ उभिएर सुरक्षित महसुस गरौँ। संयमता गुमेको मेरो समाज कहाँ उभिएर सुरक्षित महसुस गरौँ। शासकले शासन गरेर, शासकले शासन गरेर शोषित गरेको मेरो देश, सत्यताको आवाज पोख्न अब म कहाँ जाउँ। सत्यताको आवाज पोख्न अब म कहाँ जाउँ। विधिले विधाताको विक्षिप्त बनाएको मेरो देश, विधिले विधाताले विक्षिप्त बनाएको मेरो देश, बाध्यताको तरबार नाघेर म कहाँ जाउँ। बाध्यताको तरबार नाघेर म कहाँ जाउँ। खुसी लुटिएको मेरो देश कसलाई मागेर खुसी ल्याउँ। खुसी लुटिएको मेरो देश कसलाई मागेर खुसी ल्याउँ। स्वतन्त्रताले हतकडी लगाउने यी शासकबाट म कहाँ भागौँ। स्वतन्त्रताले हतकडी लगाउने यी शासकबाट म कहाँ भागौँ। मेरो सपना बिथोलेर, मेरो सपना बिथोलेर मेरै सपनामाथि गिद्धे नजर लगाउने यी दुनियाँबाट म कहाँ सरौँ। गिद्धे नजर लगाउने यी दुनियाँबाट म कहाँ सरौँ। मेरो कलम समाएर मेरो मुख बन्द गराएर, मेरो कलम समाएर मेरो मुख बन्द गराएर पिंजडामा थुन्ने यी नियमहरूको म के भर गरौँ। पिंजडामा थुन्ने यी नियमहरूको म के भर गरौँ। प्रकृतिले दिएको ईश्वरको कृपा भएको, प्रकृतिले दिएको ईश्वरको कृपा भएको, तर कारुणिक भवसागर छ म कसरी तरौँ। कारुणिक भवसागर छ म कसरी तरौँ। पाए अर्को जुनी यही धराधाममा सायद, पाए अर्को जुनी यही धराधाममा सायद, गुनिला मानवहरूका माझ फेरि परौँ, गुनिला मानवहरूका माझ फेरि परौँ। सभ्यताले शिखर छोएको मेरो आँगनमा, सभ्यताले शिखर छोएको मेरो आँगनमा, मेटिन लागेको रहर म कहाँ खोजौँ, मेटिन लागेको रहर म कहाँ खोजौँ। विविधताले हराभरा मेरो आमाको काखमा, विविधताले हराभरा मेरो आमाको काखमा, निदाउन छोडेर म कता बसाइ सरौँ, निदाउन छोडेर म कता बसाइ सरौँ। मानवता हराएको मेरो देश कहाँ गएर स्वाभिमान खोजौँ। संयमता गुमेको मेरो समाज कहाँ उभिएर सुरक्षित महसुस गरौँ। संयमता गुमेको मेरो समाजमा म कहाँ उभिएर सुरक्षित महसुस गरौँ। धन्यवाद।